हानिसकेछ।
आउँछ नि यहाँ बङ्गै हान्यो ल हेर्नु, अब यो मान्छे कति घाइते भयो होला त, भन्नु नमिलेको होइन।
ल ल, यतिखेर हामी यहाँ कल्याण चोक छेउमा आइपुगेका छौँ। यहाँ स्टिकर टाँस्नको लागि मेयर साहब।
कति छ कति छ यहाँदेखि उताबाट मङ्गलबारेदेखि माथि 16 स्टेडियमसम्म।
ए यो टाँस्नको उद्देश्य चाहिँ के हो मेयर साहब? काम चाहिँ के हुन्छ यसको?
यो ऊ त्यहाँ यता आउनु त यस्तो यस्तो भयो क्या। अब यहाँ म देखाउँछु के भयो भनेर।
हजुर।
मान्छेले ड्वाङ्ग अलिअलि मातेर आउँछ नि त, आउँछ नि त होइन,
ए अँ यहाँ हानिसकेछ।
आउँछ नि यहाँ बङ्गै हान्यो ल हेर्नु, अब यो मान्छे कति घाइते भयो होला त, भन्नु नमिलेको होइन।
ल ल,
उसले पनि भन्नु मिलेन, मातेर कुदाएँ भनेर। अब यही यत्रो बाङ्गिन्जेल ठोकिनु भनेको यहाँ हो त, त्यसले गर्दाखेरि
हो, यो चाहिँ अलिअलि टल्किन्छ राति।
रातिभरि हेर्नु नि कस्तो राम्रो छ, अलिअलि मात्रै होइन, पुरै टल्किन्छ
हो। ए यस्तो रहेछ। यो चाहिँ जुन
क्या, नत्र ऊ त्यस्तो हुन्छ।
यो चाहिँ अलिकति एक्सिडेन्ट बढी भयो जुन स्पिडमा अलिअलि जाँड पानी दारू पानी पनि
विचार गर्नु त कति चाहिँ घाइते भयो होला त्यो मान्छे।
सिलन पानी पनि चढाएको अवस्थामा कहिलेकाहीँ चाहिँ यसरी हान्नुहुन्छ। जुन यो चाहिँ एउटा दुई तिनवटा बारै भत्किने गरी, त्यही भएर चाहिँ टल्कियोस् देखियोस् परैदेखि भन्नको लागि मेयर साहबहरूले चाहिँ यो स्टिकर आज टाँसिरहनु भएको छ।
उनीहरूलाई लाउन आयो, ए तिमीहरूलाई लाउन आयो,
यस्तो हुँदो रहेछ ल।
ए लिएर आऊ, ए लिएर आऊ, त्यो पुसमा लिएर आऊ अझ एउटा छोडेर यतामा है।
ल, आज हामी यो अब कल्याण चोक हुँदै माथि मङ्गलबारे हुँदै 16सम्म जानेछौँ। यसरी स्टिकर टाँस्दै टाँस्दै।
खोइ त यता पनि भयो, एक एक स्टेप छोडेर लाउनु है, एक एक स्टेप यता भयो, यताबाट पुग्यो, सक्यो, यहाँ सक्यो,
ल,
यो 12 घन्टा लाग्ने रहेछ।
भयो, ल तल्लोपट्टि पनि भएन। अब यहाँदेखि ऊ त्यहाँ तल, त्यहाँदेखि मङ्गलबारीतिर
श्रमदान खाल खालको छ।
सानो नदेखिने त ठुलो।
ल, यहाँ पनि हामी चतरा लाइनमा अहिले आइपुग्यौँ। ल, यहाँ पनि स्टिकर टाँस्ने काम भइरहेछ। दर्शक पनि देख्न सक्नुहुन्छ, जुन मेयर साहबले अघि उदाहरण दिइहाल्नुभयो, किन हो टाँस्ने किन टाल्ने यसलाई भन्ने विषयमा चाहिँ जुन राति अलिकति स्पिड हुन्छ अनि देखिँदैन यो बार राखिएको, म अलिक टल्कियोस् भन्नको लागि चाहिँ स्टिकरले चाहिँ राति झिलिली टल्किन्छ, त्यही भएर एक्सिडेन्ट हुन कम हुन्छ भनेर यसरी चाहिँ यो टाँसिँदैछ।
ग्यापिङ भयो, ग्यापिङ भयो, एउटा छोडेर है, एउटा छोडेर, एउटा छोडेर क्या, यसरी बिचमा यसो गर्दै झार्नुपर्छ, अनि छेउछेउमा यसो गर्नुपर्छ क्या। यी सबै मैले सिकाउनु पर्ने, भन्नु नमिलेको होइन। हेर्नु न, बिचमा यसो गर्नुपर्छ, अनि यसो गर्नु।
कस्तो राम्रो।
तिमीले हिसाब गरेरै लायो नि, यो त सकिन्छ।
मलाई पनि एउटा ल, म पनि गर्छु।
त्यहाँ पनि हानेछ
हो, बारी कहिले हाने कहिले भाँची नै सक्यो।
रमाइलो, गाडीले हानेर बाइकले हानेर
यस्तो खालको काम पनि श्रमदान हुँदैछ यहाँ चाहिँ।
छेउछेउको यसो गर्नुपर्छ। एउटा एउटा छोडेर अब हो त्यहाँ लाउँदा हुन्छ, यहाँ कहाँ लग्यो तपाईँहरू भयो
भयो मेयर साहब।
एकैछिनमा हेर त, धेरैजनाले गरेको प्रसादतिर मैले गर्दा गर्दा पानी परेर मान्छेहरू हैरान भयो।
ल है,
यहाँ हेर्नु त, यसरी हानिदिन्छ कि
हो।
काचा कुचुकै बनाएछ। कुन्दन दाइ के गर्दै हुनुहुन्छ हौ तपाईँ?
सानो काम गरेको।
सानो हो? साह्रै सानो हो यो?
साह्रै सानो।
हेर्दा सानो काम होइन?
अहिलेसम्मकै सबैभन्दा सजिलो होइन,
हाइलाइट।
सजिलो काम यो।
ओहो,
हामी काम नपाएर काम गर्न आएको कि यहाँ सानो काम गरेको।
तर यो सानो कामले गर्दा चाहिँ मान्छेको ज्यान जोगिने सम्भावना हुन्छ नि दाइ होइन?
अब बुझ्नेले त्यो त बुझ्छ, नबुझ्ने सानो काम गरेको के गरेको भन्छ कि।
खेलेको जस्तो, केटाकेटी खेले जस्तो देखिन्छ नि दाइ होइन हेर्दा?
त्यही त, अब ठुलो काम छैन अनि के गर्नु त?
हो ल,
यो भन्दा पहिले यसरी हामीले कहिले गर्न जानेकै थिएनौँ। हामीलाई चाहिँ मेयर हर्क साम्पाङ सर आउनु भएर चाहिँ यस्तो पनि सिकाउनु भयो।
हो हो
फर्स्ट टाइम टाल्नु पाउँदा खुसी पनि लागिरहेछ, एक्साइटेड पनि छु।
हो, ओहो ल
सानो काम इम्प्याक्ट।
त्यही त, बुझ्नेलाई श्रीखण्ड, नबुझ्ने खुर्पाको मेल। बुझ्नेलाई श्रीखण्ड, नबुझ्ने खुर्पाको मेल।
है, ओहो ल,
अब हेर्दा त के गरेको भने त स्टिकर टालिन्छ, काम नपाएको भन्छ।
बिचमा यसो गर्ने अनि यसो यसो गर्ने।
हेर्नु त
सेफ्टी पनि भयो नि त यो।
ल
मान्छे कति इच्छुक रहेछ हेर्नु।
हो नि, गुटुङटुङ ल।
ए ल ल ल,
यसरी धमाधम हामी यतिखेर अब चतारा लाइन
काम त सानो जानेको थिएन, कसैको बुद्धि आएको थिएन।
हो है,
ठुलो मान्छे ज्यान जोखिम छ, बस्ती छ, मान्छे छ।
स्वाट्टै रक्सी खायो सुइँ आएर ड्याम्मै हान्नु भयो है।
अहिले त अलिक झप्पै बल्छ, त्यही त भनेको त।
मेयर साहबले let's go भन्ने बित्तिकै हामी त सुइँ मान्छेहरू हेर्नु यहाँ श्रमदाताहरू कति
हो फुर्तिलो, हो साह्रै फुर्तिलो हुनुहुँदो रहेछ है तपाईँ पनि। ल
सरले सिर्फ let's go मात्रै भन्नु पर्यो क्या, श्रमदाताहरू त निक्लिहाल्नुहुन्छ।
ट्याक ट्याक होइन। ओहो ल,
सही काममा त निक्लिनु पऱ्यो नि त।
यतिखेर हामी यो शान्ति चोकमा आइपुगिसकेका छौँ। ओहो ल, फेरि यहाँ पनि सुरु भइसक्यो जुन हाम्रो काम, त्यही हो, यहाँ स्टिकर टाँस्ने काम भइरहेको छ। यहाँ पनि सुरुवात भइसक्यो। यहाँ हाम्रो सिस्टरहरू हुनुहुन्छ, मेयर साहब, ब्रदरहरू, श्रमदाताहरू हुनुहुन्छ। यो हेर्दा सानो काम, यसले धेरै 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 यो क्षति हुनुबाट बचाउँछ।
तल तन्काउनुपर्छ, तल तन्काएर ट्याक्क राख्ने होइन, बिचमा यसो गरेर।
हामी चाहिँ तल तेन्कुने मुनि सयपत्री फुल रोपिसकेर बिरुवा सकिएपछि चाहिँ हामी यहाँ आज फेरि श्रमदान गर्न आइपुगेका छौँ। जस्तो तरिकाको श्रमदान भइरहेको छ देख्न सक्नुहुन्छ। ट्याक्क ट्याक्क यो चाहिँ
कस्तो नानी भनेको जस्तो पो।
बिचमा टिप्ने, बिचमा सर्र टिप्ने, अनि त्यो छेउमा अब
ल है, धमाधम काम भइरहेछ। यस्तो क्लिन छ यो सडक चाहिँ, जुन म धरान आउनुभन्दा अगाडि चाहिँ अत्यन्तै धेरै धुलो उड्थ्यो यहाँ, टङडुङ धुलो उड्थ्यो, र अहिले त क्लिन छ है, सडक पनि सफा छ।